खेलाडीको पहिचान गरी भोलिका लागि देशका उत्कृष्ट खेलाडी तयार गर्ने यस प्रकारको राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरेकोमा आयोजकहरूलाई धन्यवाद दिन्छु। वर्तमान युगमा खेलकुद केवल प्रतिस्पर्धा, पेसा, ख्याति र पहिचानका लागि मात्र सीमित छैन।
हजुर नमस्कार। ए होइन हजुर, त्यो हिजो भेट्न आउन आँटेको थिएँ।
यो व्यक्तिको सर्वाङ्गीण विकासको सशक्त माध्यम हो।
अनि त उहाँले त हजुर बधाई दिनुभयो र यसो बजेट पनि हालिदिनु पऱ्यो, खेलकुदलाई यसपालि पुरै चलाइमा लगाउनलाई।
अनि अनुशासन, सहकार्य, नेतृत्व, आत्मविश्वास र राष्ट्रिय एकताको जग र आधार पनि हो।
कम्तीमा पनि 10-15 हजार होला। हजुरले पनि यसो त्यहाँ पेल्नु पऱ्यो नि हजुरले। यहाँ खेलकुद हिमालदेखि पाहाडदेखि तराईसम्म छ, भालभुवन सबै ठाउँ।
कहाँ पढ्नु तपाईँ? यहीँ पढेको
यसैका माध्यमबाट आपसी भाइचारा र सम्बन्ध सुदृढ गर्दै राष्ट्रिय एकताको भावना तथा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा पनि महत्त्वपूर्ण योगदान पुग्दछ।
लगियो त लगियो, 14वटै जिल्लासम्म लगेर लग्यो, सबै लगियो। हजुर। म काठमाडौँ आएको, काठमाडौँमा आएको, यहाँ हामीलाई अब 17औँ झन्डा दिँदैछ हामीलाई। है, हामीले गरेको
परम्परागत मनोरञ्जनको दायराबाट माथि उठेर आज यो आकर्षक पेसा राष्ट्रको गौरव, प्रतिष्ठा र शान बढाउने माध्यम पनि बनेको छ।
यो अहिले 16औँ। हो।
खेलकुदको यो विशिष्ट महत्त्व र विशेषतालाई मध्यनजर गरेर गुणस्तरीय शिक्षाका साथसाथै विद्यालय तहदेखि नै खेल प्रतिस्पर्धा, कार्यक्रम र गतिविधि बढाएर खेलप्रति आकर्षित र प्रोत्साहन गर्न सरकारले विशेष गतिविधि, नीति र कार्यक्रम बनाउनुपर्छ।
हुन्छ हजुर, हुन्छ हुन्छ। हजुर छैन छैन, झन्डा दिएछ, त्यो झन्डा लिएर म निक्लिहाल्छु यहाँनिर झन्डा। ए हुन्छ, गर्छु। हजुर, काठमाडौँ हिँड्नु। ल झन्डा लिएर आउँछु।
खेल क्षेत्रसँग सम्बन्धित व्यक्ति, निकाय र सरोकारवालाले पनि यसतर्फ विशेष ध्यान दिन आवश्यक छ। आजबाट सुरु भएको यो राष्ट्रपति रनिङ सिट प्रतियोगिताले पनि खेलप्रतिको आकर्षणमा अभिवृद्धि गर्दै योग्य प्रतिस्पर्धी र क्षमतावान खेलाडी तयार गर्न महत्त्वपूर्ण आधार तयार गर्ने मैले विश्वास लिएको छु।
कति दिनको
विद्यालय तहदेखि नै खेलकुद गतिविधिलाई प्रोत्साहन गर्नु भनेको स्वस्थ, सक्षम र जिम्मेवार नागरिक निर्माण गर्नु हो।
कति कहिलेदेखि कहिलेसम्म? 3 दिन होला। आजदेखि 8देखि
यो प्रतियोगिताले देशभरिका प्रतिभावान खेलाडी पहिचान, क्षमता विकास तथा भविष्यका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी तयार पार्न पनि उत्तिकै योगदान पुग्ने मैले विश्वास लिएको छु। यसका लागि आवश्यक खेल मैदानसहित पूर्वाधार, दक्ष प्रशिक्षक, प्रशिक्षण, समयानुकूल सुविधा र राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितालाई तीव्रता दिनु आजको आवश्यकता हो।
होइन, बढाउनु पाएको छैन।
आज नेपालमा खेलप्रतिको क्रेज बढ्दो छ। खेलसँगै खेल प्रतियोगितामा मेरो भविष्य सुनिश्चित छ भन्ने भावना जागृत गर्न राज्यले पनि यसलाई प्राथमिकता दिनुपर्दछ।
रुचि बढेको छ।
विद्यालय तहदेखि नै खेल र शिक्षासँगको अन्तर सम्बन्ध र महत्त्वलाई एकसाथ अघि बढाउँदै खेल संस्कृतिको विकास र विस्तारका लागि यस्ता प्रतियोगितालाई सङ्घ, प्रदेश र स्थानीय स्तरमा सञ्चालन गर्न कन्जुसाइ गर्नु हुँदैन।
ल ल ल ल तल बस्नु
अन्त्यमा जित र हार खेलको स्वाभाविक पक्ष हो,
नाम बोलाएपछि आउनु।
जेठ 19 20
तर खेलकुदका प्रतियोगितामा सहभागिता, निरन्तर अभ्यास एवं प्रयास, सिकाइ र अनुभवै महत्त्वपूर्ण उपलब्धि हो।
20देखि 23 होइन, 20 21 22 22 22 3 दिन, 20देखि 22सम्म।
यही मर्म र भावनाबाट अभिप्रेरित भई सम्पूर्ण खेलाडीहरूलाई खेल भावना, अनुशासन र आत्मविश्वासका साथ उत्कृष्ट खेल प्रदर्शनका लागि अग्रिम शुभकामना व्यक्त गर्दछु।
अनि तिमी कहाँ अहिले? कहाँ? ए हो है, स्वास्थ्य मन्त्रालयमा अनि पेसा चाहिँ डक्टरै हो? डक्टर होइन?
जय नेपाल।